जब कुनै दुर्घटना या अपराधको कोही प्रत्यक्षदर्शी हुँदैनन्, तब प्रहरीहरू नजिकैका सीसीटीभी फुटेजहरूको सहारा लिने गर्छन् र कहिलेकाहीँ फुटेजहरूलाई केलाउँदै गर्दा बिर्सिनै नसकिने घटनाहरू देखिन्छन्। यस्तै सीसीटीभी क्यामेरामा देखिएका केही घटनाहरूको कुरा गर्दैछु आजको विचित्र कथामा। टेस्लाको आतंक। नोभेम्बर 5, 2022, चाइनाको एक सहरमा आफ्नो टेस्ला वाई मोडलको गाडीमा सवार 55 वर्षीय जान आफ्नो सिमेन्ट डिलरसिपको पसलतर्फ लाग्दै थिए, जुन उनको दैनिक यात्रा थियो। तर यस दिन उनी जब आफ्नो गन्तव्य पुग्छन्, पार्किङ गर्न असफल हुन्छन्। अचानक गाडी सडकतर्फ मोडिन्छ र बिस्तारै रफ्तार पक्रिँदै अगाडि बढ्न थाल्छ। उनको गाडी 180 किलोमिटर प्रति घण्टासम्मको स्पिडमा 2.6 किलोमिटरसम्म दौडिन्छ, जसका बीचका दृश्यहरू केही सीसीटीभी क्यामेराहरूले कैद गरेका थिए। पहिले त एउटा स्कुटर चालक झन्डै ठक्कर खाँदा खाँदै बाँच्न सफल हुन्छन्। केही मिटर अगाडि पुगेपछि गाडीको अगाडि एउटा मोटरसाइकल थियो, तर स्पिड घट्नुको साटो गाडी मोटरसाइकललाई पेलेर अझै अगाडि बढ्न थाल्छ। मोटरसाइकलमा सवार व्यक्तिको घटनास्थलमै ज्यान जान्छ। केही समयपछि गाडी फेरि पनि विपरीत दिशातर्फबाट आउँदै गरेको साइकलसँग ठोक्किन्छ र साइकल चालक घाइते हुन्छन्। त्यसपछि केही अगाडि सामान बोकेको एउटा अटो रिक्सासँग ठक्कर खाएपछि गाडी दायाँतर्फ मोडिन्छ र एउटा फोहोर फाल्ने कन्टेनरसँग ठोक्किन्छ। त्यसैसँग साइकलमा स्कुल जाँदै गरेको एक बालिकालाई पेलेर अर्को एउटा भ्यानसँग ठोकिएपछि अब बल्ल गाडी रोकिन पुग्छ। दुर्घटनाको बीचमा जानसहित 3 जना गम्भीर रूपले घाइते भएका थिए। साइकलमा सवार बालिका र मोटरसाइकल चालकले भने आफ्नो ज्यान गुमाए। अनुसन्धानको क्रममा जानले आफूले बारम्बार ब्रेक दबाउँदा पनि गाडी नरोकिएको बताउँछन्। अब टेस्ला कम्पनीको गाडीहरू चालक बिना आफै गुड्न सक्ने हुनाले यसले एउटा ठूलो समस्यातर्फ इसारा गर्दै थियो र जब त्यस गाडीको सिस्टममा रहेको डेटाहरूको अनुसन्धान गरिन्छ, तब बेग्लै असलियत बाहिर आइपुग्छ। रिपोर्टमा देखिन्छ कि दुर्घटनाको क्रममा हरेक ठक्करहरूमा एक्सेलरेटर पूर्ण रूपले दबाइएको थियो र ब्रेक भने 1% पनि लगाइएको थिएन। यसका कारण यो साबित हुन्छ कि दुर्घटनाको पछाडि गाडीको होइन, मान्छेकै गल्ती थियो। ज्यानमारा जुम्ल्याहाहरू। 2010 जनवरी 13 का दिन 16 वर्षीय दिदीबहिनी जास्मिया र तास्मिया व्हाइटहेड स्कुलबाट घर फर्किन्छन् र आफ्नी आमालाई मृत अवस्थामा देखेपछि आत्तिँदै बाहिर निस्केर प्रहरीलाई खबर गर्छन्। यसपछि एउटा लामो अनुसन्धान सुरु हुन्छ, जसको बीचमा प्रहरीले सीसीटीभी फुटेजहरू मार्फत एउटा भयानक यथार्थको खुलासा गर्छ। 34 वर्षीय निकी जोर्जिया स्थित आफ्नो घरको बाथटबमा मृत अवस्थामा थिइन्। उनको शरीर पुरै रगतले ढाकिएको थियो र उनको शरीरभरि कतै काटेको, कतै चिथरेको र कतै टोकेको डामहरू देखिन्थे। जब प्रहरीले दिदीबहिनीसँग बयान लिँदै हुन्छन्, उनीहरूले त्यस दिन बिहान स्कुल जानु अगाडि आमा निकीसँग भेट नभएको बताए। उनका अनुसार निकीको कोठाको ढोकामा भित्रबाट चुकुल लगाइएको थियो र उनीहरूले आमा सुतिरहेको ठानेर 8 बजेतिर स्कुलतर्फ लागेको बताए। उनीहरू आफ्नो स्कुल 8:15मा पुगेको र आफू क्लासमा छिर्न 10 मिनेट ढिलो भएको पनि भनेका थिए। बयान दिने समयमा दुवैजनाले पन्जा लगाएका थिए र शरीर पुरै ढाकिने लुगा लगाएका थिए। जब प्रहरीले उनीहरूलाई पन्जा फुकाल्न लगाए, उनीहरूको हातमा पनि चिथरेको र टोकेको डामहरू थिए। दिदीबहिनीले यी डामहरू उनीहरू एक आपस बीचकै झगडाको कारण भएको बताए र दुईमध्ये एकले तनावमा हुँदा उनको आफैलाई टोक्ने बानी छ भनेर पनि भनिन्। प्रहरीलाई यो सबै शङ्कास्पद लागे पनि उनीहरूसँग कुनै ठोस सबुतहरू थिएनन् र त्यसैले अब 4 महिनासम्म एउटा गहिरो अनुसन्धान हुन्छ। प्रहरीले डीएनए र ब्लडको स्याम्पलहरू र टोकेको डामहरूबाट हत्याराको दाँतको नमुना पनि तयार पार्न सफल हुन्छ। सीसीटीभी क्यामेराको फुटेज केलाउँदाखेरि यो पनि थाहा हुन्छ कि जस्मिया र तस्मिया त्यस दिन स्कुल 10:40मा पुगेका थिए। उनीहरूलाई 10:10 जाँदा एउटा पेट्रोल पम्पको सीसीटीभीमा पनि देखियो र उपलब्ध डीएनए, ब्लड स्याम्पल र दाँतको नमुना सबैले एउटै कुराको इसारा गर्दै थियो। प्रहरीले दुवैजनालाई गिरफ्तार गर्छ। उनीहरूले 4 वर्षसम्म अझै पनि आफूलाई निर्दोष भनिरहेका हुन्छन्, जबकि प्रहरीले उनीहरूको खिलाफ सबुतहरू एक एक गर्दै भेटिरहेका थिए। र 2014 को जनवरीमा तास्मियाले हार मान्छिन् र सत्य खुलाउँछिन्। उनको अनुसार त्यस दिन दिदी बहिनी र आमाबीच बहस भएको थियो, जसले झगडाको रूप लिन पुग्यो। निकीले छोरीहरूलाई धेरै बेरसम्म सुतेर स्कुल जान ढिलो गरेको कुरामा कराउँदै थिइन् र यस क्रममा उनीहरूले निक्कीलाई पहिले त एउटा माटोको भाँडोले टाउकोमा हान्छन् र त्यसपछि चक्कु प्रहार गर्नुको साथसाथै टोकेर र चिथरेर उनको ज्यान लिन्छन्। त्यसपछि उनीहरूले शरीरलाई बाथटबमा लगेर राख्छन् र हत्या भएको कोठाबाट सबुतहरू मेटाउन थाल्छन्। त्यसको केही समयमा उनीहरू स्कुलतर्फ लाग्छन् र त्यहाँबाट फर्किएपछि प्रहरीलाई खबर गर्छन्। तास्मियाले अपराध कबुल गरेको एक महिनापछि फेब्रुअरीमा जस्मियाले पनि आफ्नो अपराध कबुल गर्छिन् र उनीहरू दुवैजनालाई 30 सालको सजाय सुनाइन्छ र फरक फरक जेलमा पनि राखिन्छ। उनीहरू अहिलेसम्म पनि एकअर्कासँग चिठीको मार्फत मात्रै कुरा गर्न सक्छन्। भाइरल अपराध। 2024 मे 29 को दिन 63 वर्षीय इन्जिनियर स्कट ह्याबरमेल आफ्नो साइकलमा एका बिहानै न्यू मेक्सिकोमा रहेको स्यान्डिया ल्याबतर्फ जाँदै थिए, जहाँ उनी काम गर्दथे। त्यतिकैमा एउटा कार अचानक साइकल लेनतिर मोडिएर उनलाई हानेर त्यहाँबाट फरार हुन्छ। प्रहरी त्यहाँ पुग्दासम्म स्कटको ज्यान गइसकेको थियो र उनलाई ठक्कर दिने गाडीको कुनै नामोनिशान थिएन। प्रहरीले नजिकै रहेको एउटा चर्चको सीसीटीभी फुटेजमा गाडीले साइकललाई ठक्कर हानेको त देख्छ, तर यो भिडियोबाट भित्र को छ भन्ने ठम्याउन असम्भव थियो। धेरै महिनासम्म यो केस त्यत्तिकै अडेर बसिरह्यो। गाडीको नम्बर प्लेट पनि भिडियोमा राम्ररी देखिएको थिएन र घटनासँग जोड्ने गरी प्रहरीले कुनै व्यक्तिमाथि शङ्का गर्न पनि सक्ने अवस्था थिएन। तर घटनाको एक वर्षपछि अनलाइनमा एउटा भिडियो भाइरल हुन थाल्छ, जसले स्कटको हत्या पछाडि जिम्मेवार व्यक्तिहरूको खुलासा गरिदिन्छ। भिडियोमा हामी गाडीभित्र रहेका व्यक्तिहरू हाँस्दै साइकलमा रहेको स्कटलाई हान्ने हो कि क्या हो भन्दै कुरा गरिरहेको सुन्न सकिन्छ। एकजनाले अझै हान्नलाई उक्साएको पनि प्रष्ट सुनिन्छ र नभन्दै चालकले स्कटलाई हानिदिन्छन्। दर्जनौं मान्छेहरूले त्यो भिडियोमा बोल्ने व्यक्तिहरूको आवाजबाट उनको पहिचान गर्न सफल हुन्छन्। गाडीभित्र 3जना युवकहरू थिए। 11 वर्षीय प्यासेन्जर सिटमा बसेका युवकको हातमा एउटा बन्दुक पनि थियो र उनले नै 13 वर्षीय ड्राइभर सिटमा रहेका चालकलाई हान्नको लागि उक्साएको प्रहरीले बताउँछन्। अर्का 15 वर्षीय युवक भने पछाडि बसेका थिए, जो दुवैजनाको कुरामा हाँस्दै सहमति जनाइरहेका थिए। युवकहरूको स्कुलका प्रिन्सिपलले पनि उनीहरूको स्वर पहिचान गरेपछि 13 वर्षीय चालकलाई प्रहरीले गिरफ्तार गर्न सफल हुन्छ। तर बन्दुक छ्यालबाट बाहिर निकाल्दै चालकलाई उक्साउने 11 वर्षीय युवक र पछाडि बस्ने 15 वर्षीय विलियम भने अझै फरार छन्। प्रहरीहरू अझै पनि उनीहरूलाई खोज्ने नै क्रममा छन्। आजको विचित्र कथा यहीँ समाप्त हुन्छ। यदि तपाईहरू अरू पनि यस्तै विचित्र कथाहरू सुन्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला